तयारी कस्तो भयो? अब हामी शनिबारदेखि एनएसएल सुरु गर्दैछौँ, यो ओभरअल तयारी अलिकति बताइदिनुहोस् न, कस्तो कहाँ पुग्यो, कस्तो छ?
अब हामीले सबै अब सरकारको सबै कोभिडको मापदण्डहरू सबै फलो गरेर हामीले चाहिँ नि जिरो भ्युवरसिपमा अब हामी जाँदैछौँ। हामीले सबै हाम्रो टिम ओनर्सहरूसँग, प्लेयर्सहरूसँग सबै छलफल गरेर, किनभने हामीलाई पनि आफ्नो प्लेयर्स, अफिसियल्स, रेफ्रीहरू सबैलाई एउटा सेफ इन्भाइरोमेन्टमा खेलाउनु पर्यो। अनि हामीले सबै मापदण्ड फलो गरेर चाहिँ नि अब हाम्रो एपी वानमा लाइभ गर्ने गरेर त्यसरी तयारी गरेका छौँ।
कतिको च्यालेन्ज रहेछ यो तयारी यहाँसम्म पुर्याउनका लागि?
हामीलाई त सबभन्दा ठुलो च्यालेन्ज त कोभिडै भयो है। हामीलाई अब सबैसँग छलफल गरिसकेपछि चाहिँ नि अब हामीले पनि यो टुर्नामेन्ट कतिलाई हाम्रो हुन्छ कि हुँदैन भन्ने पनि धेरै मान्छेले सोचेका थिए। तर अब इन्टरनेसनल प्लेयर्स हाम्रो त्यतिजना आइसकेका थिएन। अब हाम्रो फ्रेन्चाइज टिम्सहरूले होटलमा राखेर उहाँहरूको प्रिपरेसन कति थियो त्यो सबै मध्यनजरमा राखेर चाहिँ नि हामीले चाहिँ नि योपालि जिरो हाम्रो अडियन्स भए पनि हामीले टेलिभिजन र युट्युबमा लाइभ गरेर एपी वानसँग हामीले चाहिँ नि यसलाई प्रत्यक्ष रूपमा अगाडि लग्नुपर्छ भनेर नै हामीले डिसाइड गऱ्यौँ।
अब यो एनएसएलको स्टार्टिङमा जाउँ न, यसको कन्सेप्ट चाहिँ कसरी आयो? नेपालमा पहिलोपटक हुँदैछ फ्रेन्चाइज, हामीले चाहिँ क्रिकेटका कुरा सुनिरहेको थियौँ नेपालमा, होइन, अब फुटबल हुँदैछ, यसको कन्सेप्ट चाहिँ कसरी आयो? अलिकति कन्सेप्टको कुरा बताइदिनु।
अब फुटबल भने खास हेर्नुभयो भने नेपालमा सबभन्दा पपुलर स्पोर्ट्स खास फुटबलै हो। तर अहिलेसम्म पनि नेपालमा एउटा सुपर लिग चाहिँ नि अब हुन त धेरै खालको अरू टुर्नामेन्टहरू त भइरहेको थियो, तर टुर्नामेन्टको जस्तो क्रिकेटको थियो, तर फुटबलको कसैले पनि गरेको थिएन। अनि हामीलाई चाहिँ कस्तो लाग्यो भने जब हामीले कम्पनी बनायौँ चाहिँ नि हामीले सबभन्दा चाहिँ नि एउटा हाम्रो गोल चाहिँ नि हाम्रो युथ डेभलपमेन्ट थ्रु स्पोर्ट्स थियो। अनि त्यो अनुसारले चाहिँ नि हामीले सबभन्दा नेपालमा पपुलर स्पोर्ट्स कुन हो भन्दा फुटबल। अनि हामीले त्यही भएर चाहिँ नि फुटबललाई चाहिँ नि सबभन्दा पहिले यो लिगमा गर्ने हामीले डिसाइड गरेको चाहिँ त्यही हो। अब हामीले अरू अरू स्पोर्ट्सहरू पनि गर्छौँ, किनभने स्पोर्ट्सको प्रगति हुनलाई ओभरअल स्पोर्ट्सको डेभलपमेन्ट हुनुहुन्छ, तर जुन चाहिँ नि एउटा नेपालमा सबभन्दा पपुलर स्पोर्ट हो त्यसको नै अहिलेसम्म लिगको पहल नभए हुनाले हामीले चाहिँ यो गरेको।
अब तपाईँ चौधरी ग्रुपबाट बिलोङ्स गर्नुहुन्छ यहाँ, त्यसपछि गएर यो प्राइभेट सेक्टरहरू क्रमशः स्पोर्ट्सतर्फ आउँदैछ भन्ने म्यासेज हो यसको कि अझै टाइम लाग्छ, कस्तो छ?
अब यहाँ टिम ओनर्सहरू पनि प्राइभेट सेक्टरकै हुनुपर्छ। अब जे कुरामा पनि देशमा एउटा विकास हुनको लागि प्राइभेट सेक्टरले पनि सपोर्ट गर्यो भने जे कुरामा पनि राम्रै विकास हुन्छ, होइन? त्यही भएर हामीले चाहिँ नि यो गर्दाखेरि चाहिँ नि टिम ओनर्सहरू प्राइभेट ओन बिजनेस ग्रुप्सहरू ल्याउनुको कारण पनि उहाँहरूलाई खास इन्ट्रेस्ट थियो, तर कसैले अहिलेसम्म नगरे हुनाले होइन। तर जब अहिले हामीले सुरु गऱ्यौँ उहाँहरूले पनि असाध्यै इन्ट्रेस्ट देखाएपछि नै प्राइभेट सेक्टरको सपोर्ट पायो भने मैले भने जस्तै जे कुरा पनि अलिकति सहज रूपमा।
तर सँगसँगै नेपालको एडमिनिस्ट्रेटिभ पाटो पनि अलिकति झन्झटिलो छ भनिन्छ नि। तपाईँहरूले यो टुर्नामेन्ट यो सबै अर्गनाइज गर्दै गर्दा अहिले त हामी कोभिडको पेन्डामिकमा छौँ, यो चाहिँ पाटो कतिको सजिलो पाउनुभयो, कतिको अप्ठ्यारो पाउनुभयो?
अब जे कुरा पनि आफूले सोचेको भने जस्तो त स्ट्रेट फरवर्ड त हुँदै हुँदैन। अब केही कुरामा हामीले धेरै सपोर्ट पाएर केही कुरा सहज पनि भयो, केही कुरामा गाह्रो पनि भयो, तर त्यो भनेको जे गर्दाखेरि पनि हुन्छ। हेर्नुहोस् है, त्यो चाहिँ नि as a part of the journey, as a challenge जे हामीले गर्दाखेरि पनि हामीले जे अगाडि हाम्रो आए पनि हामीले त्यसलाई one by one, step by step tackle गर्दै जाने भनेर पहिले नै डिसाइड गरेको हो। र हाम्रो टिमले हरेक जे च्यालेन्ज आए पनि हुँदा हुँदा यो कोभिडको यत्रो ठुलो आज च्यालेन्ज आउँदाखेरि पनि हामी जिरो भ्युवरसिप गरेर सबै स्वास्थ्यको मापदण्ड फलो गरेर नै हामी अगाडि बढ्दैछौँ। त्यो यस्तो त जेमा पनि हुन्छ है, जे गरे पनि ट्याकल चाहिँ गर्नै पर्छ।
अब शनिबारदेखि जेठ 1 गतेसम्म नेपाल सुपर लिग हुँदैछ। यसमा चाहिँ हामीले कोभिडका कारण हामीले हेल्थ प्रोटोकल फलो गरिरहेछौँ, सँगसँगै अन्य कुराहरूमा हामीले ध्यान दिनुपर्ने कुराहरू के के रहेछन् त?
कोभिड रिलेटेड कुराहरू,
कोभिड रिलेटेड सँगसँगै टुर्नामेन्ट अर्गनाइजेसनका लागि हामीले ध्यान दिनुपर्ने अरू कुराहरू के के हो?
अब अरू कुराहरू कस्तो भने केही पनि बायस नहोस्, एउटा फेयर प्ले होस्, हरेक टिमलाई सेम सबै रुल्स एन्ड रेगुलेसन्स अप्लाई होस्। केही कुरामा केही कसैलाई अब जस्तो अनफेयर लागेकोमा उहाँहरूको केही छ भने हामी सबै त्यसलाई एड्रेस गरौँ, होइन?
हामीलाई चाहिँ नि, मलाई चाहिँ नि कोभिड बाहेक अरू सबै भने सबैभन्दा राम्रो के एउटा यो लिगको इन्टेग्रिटी जुन भन्छ नि त्यो चाहिँ मेन्टेन हुनुपर्छ है। अनि त्यसले गर्दाखेरि हामीले एकदम स्ट्रिक्ट रुल्सहरू, एन्फाको टेक्निकल सपोर्ट पनि छ हामीलाई, एउटा स्ट्रिक्ट रुल्स एन्ड रेगुलेसन राखेको छौँ र त्यो सबैले त्यो सबै फलो गर्नै पर्छ।
अब दर्शकविहीन रङ्गशालामा क्लोज डोरमा तपाईँहरू गेम गर्दै हुनुहुन्छ होइन, तपाईँले अहिले पनि ट्राई नेसन सिरिज भइराखेको छ होइन क्रिकेटको, त्यहाँको दर्शकहरूको क्राउड त बाहिर पनि देखिया छ नि। त्यसै गरी चाहिँ यो फुटबलमा पनि त्यस्तै भयो भने हामीले त्यहाँनिर सोच्ने के हो त, त्यसको विकल्प के हो?
अब खास भन्यो भने त हेर्नु सबैले अब जुन टाइपले यो केसेसहरू दिनका दिन एकदम बढिरहेको छ, सबै हाम्रो दर्शकहरूले पनि होइन सरकारको अनुरोध सुनेर चाहिँ नि यो यस्तो भिडभाड चाहिँ गर्नु भएन, किनभने हामीले यो जिरो अक्युपेन्सीमा यसो गरेको कारण नै हाम्रो सबैको यो एउटा हेल्थ प्रोटोकल मेन्टेन होस् भनेर हामीले सबै मापदण्ड फलो गर्यो भने बाहिर भिड गरेर त्यसले पनि त केही राम्रो त हुनेवाला छैन। त्यही भएर अडियन्सहरूले पनि त्यस्तो चाहिँ गर्नु भएन जस्तो लाग्छ मलाई। सरकारको अनुरोध सुनेर सेफ्टी प्रोटोकल मापदण्डहरू सबै जनता, हामी एउटा नेपाली जनता सबैले फलो गर्नु पर्यो।
हाम्रो टिम 7वटा हुनुहुन्छ होइन, त्यो एउटा टिमको लगभग तयारीका लागि कति खर्च हुँदो रहेछ? यो एनएसएल तपाईँहरू एज अ आयोजक, एज अ टिम अरू चाहिँ कति खर्चको चाहिँ प्रोजेक्ट हो यो?
अब उहाँहरूको हरेक टिमको आफ्नै आफ्नै बजेट छ, उहाँहरूको तर्फबाट म त्यो कुरा चाहिँ भन्न सक्दिनँ। अब
तपाईँहरूको तर्फबाट भन्नुहोस्। अब
हाम्रो तर्फबाट पनि अब त्यस्तो एउटा सर्टेन अमाउन्ट भन्ने त अब हामी डिस्क्लोज गर्न सक्दैनौँ। हामीले आज प्राइज मनीहरू पनि कति भनेर त अनाउन्स गरिसक्यौँ। अब हाम्रो अडियन्स जिरो हुने भयो होइन, हाम्रो टिकट सेल्स पनि जिरो भयो। अब त्यही भएर त्यो प्रश्नको अब म
प्राइज हामीले कति दिँदैछौँ तपाईँकै मुखबाट सुनौँ।
35 lakhs First, रनर अपलाई 15।
35 lakhs. runner अपलाई? अब एन्फासँग तपाईँहरूको चाहिँ इन्कम सेयरिङका कुराहरू थिए, तर यसपालि इन्कम त तपाईँहरू अब हुनुहुन्न, किनभने टिकट मनी नहुँदा धेरै चाहिँ लस हुन्छ, तर अरू त प्रायोजकहरू त छन्। अनि कसरी चाहिँ एन्फासँग तपाईँहरूको हिसाब किताब हुन्छ इन्कम सेयरिङ?
अब त्यो हामीले उहाँहरूसँग डिस्कसै गर्नुपर्छ, किनभने अब हाम्रो यो जिरो अडियन्स हुने भएपछि त्यो हामी अब बसेर त्यो एन्फासँग डिस्कस गर्छौँ, अब यसरी लग्ने भन्ने डिसाइड भएको छैन।
यो जिरो अडियन्सको बिचमा चाहिँ गेम गराउँदैछौँ भनेर जाँदा चाहिँ प्रायोजकहरूको फिडब्याक चाहिँ के पाउनु भएको छ तपाईँहरूले? अहिले जुन टाइटल स्पोन्सरहरू हुनुहुन्छ नि, उहाँहरूले के भन्नु?
अब अलिकति डिसपोइन्टेड त सबैजना छन् नि, जो फुटबललाई जुन एउटा अडियन्स भएर जुन एउटा माहौल क्रिएट हुन्छ त्यो नै नहुनु त फुटबल फ्यानहरूको लागि, खेलिरहेको प्लेयर्सहरूको लागि, प्लेयर्सहरूलाई पनि त त्यहाँ मान्छेहरू सबै उहाँहरूलाई चियर गर्दाखेरि आफ्नो आफ्नो टिमको लागि त्यहाँ हुनुको लागि उहाँहरूको लागि त ठुलो एउटा मोटिभेसन हो नि। अब डिसपोइन्टेड त हामी अर्गनाइजर्स पनि छौँ, टिम्सहरू पनि छ, तर अब यो कोभिड भनेको हेर्नु सबैलाई एफेक्ट गरिरहेको कुरा हो, हामीलाई यसलाई मात्रै होइन होइन। त्यो सबैले अब यो कुरा सबै बुझेर अब सबै हामीले उहाँहरूसँग डिस्कस गरेर अब अडियन्स नभए पनि अब जे गर्नु पर्यो, इन्टरनेसनल प्र्याक्टिस पनि अहिले त्यही नै छ अनि हामीले त्यही नै डिसाइड गर्यौँ।
टिमहरूले चाहिँ आज प्रेस मिटमा चाहिँ कुरा गर्दा तयारीका लागि हामीले थोरै समय पायौँ भनेर जुन गुनासो पनि अलिकति गर्नुभएको छ, हामीसँग साँच्चीकै टाइम नभएको अलिकति यो वैशाखको ठाउँमा जेठ असारतिर जेठतिर जान सक्ने कन्डिसन थियो कि थिएन?
अब हेर्नुभयो भने जति ढिलो गर्थ्यो होइन, अब खास हामीले त्यो बेला जब हामीले यो टुर्नामेन्ट अनाउन्स गरेको थियौँ त्यो बेला कोभिडको केसेस कस्तो कम थियो, असाध्यै कम थियो है, एकैचोटि एकदम बढेर आयो होइन। अब हामीले पनि अब उहाँहरूलाई कम टाइम जस्तो लाग्यो होला, तर मलाई लाग्छ जेठतिर गऱ्यो भने पनि यो केसेस चाहिँ झन् बढ्छ। अब जुन हाम्रो यो नेबरिङ राष्ट्रहरूतिर देखिरहेछ चाहिँ अब केसेस त झनै जति ढिलो गऱ्यो उति नै झन् बढेर जान्छ जस्तो लाग्छ मलाई।
हुन्छ, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।